16 दिने सुत्केरी तुलसीनाथको अन्तिम विदाईका दृश्यले गाउँलाई नै रुवाएको छ। घरको आँगनभरि माइती पक्ष र घरतर्फका आफन्तहरू भावुक मुद्रामा थिए। मृत शरीर बाँसको कात्रोमा लपेटिएकी तुलसीनाथको निधारमा रातो अबिर टीका र मालाले सजाइएको थियो। उनकी आमाबाट जन्मिएको अबोध बालक आज 19 दिनको भयो। काखमा बोकेर बजैले ती अबोधलाई आमाको अन्तिम दर्शन गराइन्। त्यो अबोध बालकका निम्ति त्यो पल के अर्थ राख्थ्यो? उसले संसार प्रष्टसँग हेर्न पनि पाएको छैन, न त आमाको शब्दको अर्थ बुझ्न सकेको छ। तर त्यो बालकको टोलाइएका नयनहरूले सबैको हृदय भित्रभित्रै हल्लाइदियो। विदाईको घडीमा कात्रोभित्र सुतिएकी तुलसीनाथलाई धेरैले बोलाए, बाबुलाई अन्तिम पटक दुध खुवाएर जाऊ है भन्दै, तर उनी त अब फर्किने थिएनन्। घरको आँगनबाट अर्थी उठ्दा गाउँभरि सन्नाटा छायो। आँसु थाम्न नसकेर धेरैले डाको छाड्दै रुन थाले। तुलसीनाथकी दिदीबहिनीहरू भक्कानिए, तिमी त गयौ, अब यो अबोध बालकलाई कसले हेर्छ? त्यो प्रश्नले सम्पूर्ण
त्यो राख्नु त माइक पहिला। ल यहाँ राख्नु कि यहाँ जेबमा राख्नु? माइक।
हाम्रो लगभग लगभग भेट नभएको दुई भाइको पनि एक वर्ष जति भयो। अब जो अब हत्यारा हो उसँग पनि भेट नभएको मेरो 2 वर्ष जति हुन लागिसक्यो। त्यहाँभन्दा अगाडि पुनामा हामी अब एउटै होटलमा काम गर्थ्यौँ पहिला। त्यति बेला चाहिँ दुई तिनचोटि अब फ्यान्ट हुने, अब बिमार हुने त्यस्तो भएको थियो। अनि त्यहाँभन्दा पछाडि अब यो यहाँ बिमार भइरहन्छ, यो यहाँ काम गर्न सक्दैन, यसलाई घर पठाउनु पर्यो भनेर अनि त्यसो गरेर उसलाई घर पठाइयो। उहाँभन्दा पछाडि ऊ उता पुनातिर पनि गएन, अब मसँग काम गर्न पनि गएन उता। त्यहाँबाट घर पठाइयो। अब म चाहिँ प्रायः जस्तो नेपालमा बस्दैन, नेपाल आए पनि अब 10 दिन 15 दिनभन्दा बढी बस्दैन।
तपाईँहरू घर, तपाईँ चाहिँ जेठो छोरा, घर परिवारबाट पनि अलग हुनुभएको छ है?
म चाहिँ मेरो छोरो जन्मिसकेपछि अब पहिला छुट्टिसके, अलग भन्दा पनि अब मैले अलग जग्गा जमिन लिइसकेको थिएँ।
हजुर।
त्यस्तो मनमुटाव भएर छुट्टिएको होइन, अब सल्लाहले नै अब मैले घर परिवारको सल्लाहले मैले अब अलग जमिन लिएर अब अलग त्यसरी घरद्वार बनाएर म चाहिँ अलग बसिसकेको अहिले लगभग 7 वर्ष हुन लाग्यो।
घर परिवारकै सल्लाहबाट। घरको जेठो बाठो छोरा भनौँ, अब चाहिँ जो 16 दिने बालक छन् उसको भविष्यको कुरा पनि आउँछ, काँधमा जिम्मेवारी थपियो। उहाँ अब हाम्रो जो तुलसीनाथको श्रीमान हुनुहुन्छ।
अब म के भन्न चाहन्छु दर्शकवृन्द, यसको जस्तो हालत छ नि त्यस्तै हालत म देख्न पाऊँ भन्न चाहन्छु दर्शक मिडियाहरूलाई। त्यस्तै देख्न पाऊँ, उसलाई पनि मारेर रोडमा फालेको देख्न पाऊँ भन्न चाहन्छु होइन। मेरो लागि ऊ दुश्मन हो, त्यस्तै देख्न पाऊँ भन्न चाहन्छु मैले।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.